बालेन शाहलाई हेर्ने त्यति चाहना छ तपाईँको?
छ।
छोरी बोकेर?
हजुर।
गाह्रो हुँदैन र?
हुन्छ, एकछिन म पनि हेर्न चाहन्छु भनेर आएको नि।
म त बालेनको फ्यान, घन्टीमै भोट ड्याङ्क ड्याङ।
के हामीले त कहिले नदेखेको थियौँ, आज देख्यौँ, खुसी लाग्यो। अब भोट केमा? घन्टीमा नि, केमा?
कति दिनु
यो घामले धेरै पोलो क्या, अब घन्टी बजाउनु पर्यो।
म त सविताको फ्यान, घन्टीमै भोट ड्याङ्क ड्याङ।
यस बालेन दाई, ओ जय बालेन।
बालेन शाहलाई 100मा कति नम्बर दिनुहुन्छ?
बालेन शाहलाई या ओली हराइदियो भने अब 100मा नम्बर दिँदाखेरि अरू बोनस पनि हालिदिउँला।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
योपालि भोट तपाईँले कुनमा हाल्नुहुन्छ?
एमाले। एमाले बाहेक त अरू सोच्ने कुरै छैन नि, एमाले हाल्ने हो नि। भत्ता दिएको छ त्यत्रो बा आमालाई, अनि एमाले नहालेर हुन्छ? झ्याम्मा पारेर घन्टी हान्ने हो, झ्याम्मा एमाले जिताउने हो। झ्याम्मा पारेर घन्टी हान्ने हो, झ्याम्मा एमाले जिताउने हो।
हामी यस्तै त हो नि गोरो, जहिले यस्तै त हो नि।
त्यहाँ भोट दिन जाँदा हाम्रालाई होइन राम्रालाई भोट दिने, आफू त उमेर गइसक्ने आँटेको, छोरा नाति नातिनाको भविष्य हेरेर झ्याप्प भोट हाल्ने।
अनि राम्रो चाहिँ कसरी हेर्नु?
झापामा फेरि केपी ओलीले हराउने भनेर लागि परिरहनु भएको छ नि त।
केपीलाई हामीले नै हराइदिन्छौँ, बालेन चाहिन्न।
नौटंकी नै हो यो, नौटंकी नै हो।
केपीलाई के अरे फेरि पनि भोट हाल्नु भनेको फेरि सिङ्गल सिङ्गल हो केपी बासँग त।
फर्स्ट टाइम प्रधानमन्त्री बनाउने भोट हालेँ मैले चाहिँ।
ल नमस्ते।
नमस्ते दाइ, मेरो नाम सन्दीप रिमाल, निकनेम चाहिँ स्यान्डी।
तपाईँको नाम चाहिँ?
भोट हाल्नलाई पोखरादेखि आज गाउँ आएको। गाउँ आएपछि बल्ल थाहा भयो कि भोट हाल्नलाई त कार्ड पो चाहिँदो रहेछ। अनि मसँग त कार्डै छैन त, कसरी गराउनु हौ कार्ड? भेना भेना।
ओहो, भोट हालिस्?
हाले।
केमा हालिस्?
घन्टीमा।
हालेकै हो नि?
एकदम चुपचाप घन्टी छाप।
ए ल ल ल।
आइन्दा यहाँ मेरो घरमा चाहिँ नि एमाले र काङ्ग्रेस आयो भने खुकुरीले काट्ने यो लौराले बन्का बन बजाइदिन्छु म त।
झापा 5 के बुझ्नु अब झापा 5 चाहिँ विकास भइसकेको छ, यो यतिसम्म विकास भएको छ, तर यति पनि विकास अरू कति ठाउँ भएका छैनन्। त्यो ठाउँ विकास गर्नको लागि चाहिँ बालेन शाहलाई पठाउनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। किनभने प्रधानमन्त्री अहिले केपी शर्मा ओली भइरहेको, पहिला भइरहेको बेलामा यही झापै मात्र त विकास गरेर हुँदैन नि त। हाम्रो लागि चाहिँ भनेको राष्ट्रिय विकास हुनु चाहिँ सबैभन्दा मेन कुरा हुन्छ क्या।
गुरुबा, जनताहरू हामीलाई देखेर त खुसी हुँदो रहेछ नि।
हो नि, हामीले देश र जनताको लागि ड्युटी गरिरहेछौँ, उहाँहरू खुसी भइहाल्नुहुन्छ नि।
म त विदेशै नगई 40 दिनको लागि भए पनि निर्वाचन प्रहरीको जागिर खान आएको हो नि गुरुबा।
तिमीहरू त भाग्यमानी रहेछौ, यो अवसर जो कोहीले पाउँदैन। 40 दिन भए पनि देश र जनताको लागि सुरक्षा गर्नु त खुसीको कुरा हो त केटी हो।
हो नि गुरुबा।
अब तिम्रो हातले लेख्नु छ।
भोट केसमा हाल्ने त यसपालि?
किन किन भन्यो भन्नु?
भोट? घन्टीमा हाल्ने होइन?
होइन, आएकै छैन, भर्खर हल्ला भइरहेको।
लु हेर्नुहोस् है साथीभाइ हो, यस्तो छ घन्टीको क्रेज, दमकको माहौल। यहाँ हेर्नुहोस्, हरतिर घन्टी, पुरै होटलमा, नस्ता खाने होटलमा पुरै घन्टीमय। यता हाम्रो साउनी झन् घन्टी, यता पुरै घन्टी, जय घन्टी। लु हेरौँ त साथीभाइ हो क्रेज, यहाँ बाइककोदेखि लिएर होटलदेखि लिएर चारतिर घन्टीकै मात्रै क्रेज छ है।
भोट केमा?
घन्टीमा।
भोट केमा?
माटोमा।
भोट केमा?
ह्याप्पी होलीमा।
ह्याप्पी होली होइन, केपी ओली।
ए मलाई त थाहा नै थिएन।
तिम्रो फेभरेट के हो?
मासु भात। यो त झोला रहेछ।
रिस हेर्नु रिस, रिस देख रहे हो? रिस रिस
रिस यहाँ छौ,
रिस यहाँ छौ।
उहाँ चाहिँ रुन लाग्नु भएको छ। बालेनसँग भेट भयो? भयो।
हो, त्यति खुसी हुनुभएको छ उहाँलाई, खुसीको सीमै छैन। उहाँलाई हात मिलाइदिएर उहाँ ल हेर्नुहोस्, यस्तो खुसी हुनुहुन्छ। हो, रोइदिनु भयो उहाँ खुसीले, ल हेर्नुहोस्।
म त बालेनको फ्यान, घन्टीमै भोट ड्याङ्क ड्याङ।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
हजुर, अनि भोट केमा हाल्ने पारहा यसपालि?
केही त दिएको छैन, हामीले पनि केही दिनु पर्थ्यो नि त। हामीलाई पनि केही दिनु पर्थ्यो नि।
पर्थ्यो नि।
यसो च्यापचुप यो डाँडामा दुईटा खसी खायो, अस्तिको दिन यो लामो डाँडामा एउटा खसी खायो।
ल हेर,
त्यहाँ चाहिँ ताराले, त्यहाँ कङ्ग्रेसले छैन, हामीले त केही खाउ पनि छैन,
एक चोट पनि दिएनन्। सके आधी किलो मासु नै ल्याइदिनु पर्ने।
दिन्छ यो चोर पार्टीले। छ्या, छ्या, छ्या।
मारेको छैन, कहाँ समात्नु? लाँडो समात्नु, लाँडो समात्नु।
बच्चाहरूले हो जुस खाने, हामी जस्तोले आइसक्रिम खान्छ, तागत बढाउँछ। अनि त्यो तागत कहाँ आउँछ भन्ने कुरा त भन्न नहुने हो, तर भनिदिन्छु, घरमा त्यत्रो बाँडा मास्नु परेन बुहारी भएपछि।
आफ्नै छ पर मेरो बेग्लै छ अनि
तपाईँले ऊ र मलाई एउटालाई डेटिङ लैजानु पर्यो भने कुन चाहिँलाई लैजानुहुन्छ?
दुइटैलाई लान्छु नि।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँले भोट हाल्नुभयो?
माटैमा हो।
माटोमा हो?
माटैमा।
के हो, के हो?
काङ्ग्रेस हो।
यो त नि यो खाने कार्यक्रम त नि एमाले योजना आयोजना गरेको हो नि त।
जसले गर्ने खाना पाए भयो।
हाल्नुभयो?
एमालेको है, एमाले बाहेक काङ्ग्रेस तारा सारा भने त्यो चाहिँ हुँदैन। त्यो चाहिँ भोट हाम्रो सूर्यमा।
भोट हाल्नुभयो नि? सूर्यमा। अनि तपाईँले केमा? तपाईँले केमा?
एमालेमा।
ओए दाइ, गाडी आयो त, यसमा जाने होइन?
हरियोमा नजाने।
किन?
काङ्ग्रेस।
अनि कस्तोमा जाने र?
जितिन्छ नि योपालि।
अब तपाईँहरूले भोट दिनु पर्यो नि।
उहाँ तयारी हुनुहुन्छ, 21 कहिले आउँछ भन्दै हुनुहुन्छ।
ए जिएनजी नै यहाँ रहेछ, मैले पिरै गर्नु पर्दैन जिएनजी देखेपछि।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि।
अब तपाईँहरूको बिदाई कार्यक्रम कहिले हुन्छ त निर्वाचन टोलीको?
हाम्रो बिदाई कार्यक्रम 28 गते।
28 गते हो?
हजुर।
28 गतेपछि चाहिँ तलब बुझेर घरतिर जाने?
घरतिर जाने। घरतिर जाने।
त्यसपछि के छ योजना?
के हो त, बुढीसँगै काम गर्ने। अब
बुढीसँगै काम गर्ने हो।
ओ भेना, तपाईँलाई म 10 दिन्छु, तपाईँले मलाई 20 दिनु, अनि म किस दिन्छु ल।
साली तिम्रो जोबान कसले लाने हो?
तिम्रो नाम चुनकुरी, तिम्रो नाम चमेली, तिम्रो नाम झ्याइकुरी, तिम्रो नाम सुन्दरी।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
भोट हालेर आइयो। अब मलाई यो रिजल्ट नआउनसम्म, यो नतिजा प्रकाशन नहुनसम्म निन्द्रा, भोक, प्यास, कसैको माया दया केही पनि लाग्दैन, केही सुन्न मन पनि लाग्दैन समाचार बाहेक। शुभ समाचार आओस्। जय देश।
यहाँ हामीले ओतिर पतिर उताउति अहिले त्यो घाम छाडेको, तर तपाईँलाई मात्रै भनेको नफुर्किनु होला। तर हामी एकपालि घन्टीमा छौँ। के हो?
ल ल ल, खुसी लाग्यो।
ल काका, हामी लाग्छ यसो दिदीलाई गाउँ घुमाउँदै।
यो चाहिँ मलाई एकदम चित्त बुझ्यो।
Thank you हजुर। हुन्छ।
किन मेरो आत्माले त यस्तो बतायो।
नेपाली हामी।
हेर्नुहोस् कति हामीले रुँगेर बस्नु, कति रुँगेर बस्नु भनेर हामीले त्यो ओतिर पतिर आफ्नो साथीभाइ।
हो नि
यसले चाहिँ मम्मी तपाईँ भोट केमा घन्टी कि सूर्यमा भनेर सोध्यो क्या अस्ति। अनि तिमीलाई के मनपर्छ भनेको घन्टी अरे क्या।
फ्यामिली छौँ हामीहरू, घन्टीमै दिने हामी।
सरकार घन्टीमै, हामी बुढापाका मान्छे हो र पनि।
हाम्रो त धेरै सपोर्ट छ, जित्नु होइन, बेस्ट विसेस अहिलेदेखि नै।
भ्रष्टाचारीलाई माथिबाट निर्मूल पार्नुहोस्, जनताको मन शान्ति पारिदिनुहोस्, यही परमात्माले कल्याण गर्नु।